यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, BMSD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई स्वागत छ। म सञ्जिना श्रेष्ठ। मनोरञ्जन समाचारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। द्वन्द्व प्रभावित बालबालिकालाई पल शाहको सहयोग, हजार किशोरीले हेरे रेखा थापाको मालिका र मिस नेपाल पीसको आवेदन खुल्ला। आज लोकप्रिय गायक शिव परियारको जन्मदिन। सर्लाहीमा जन्मेका शिव परियारले नेपाली साङ्गीतिक क्षेत्रमा दशक बढीको यात्रा तय गरिसकेका छन्। यो बीचमा उनले नेपाली साङ्गीतिक क्षेत्रमा निकै हिट गीत दिएका छन्। पप, आधुनिक, शास्त्रीय सङ्गीत लगायत थुप्रै चलचित्रको पार्श्व गायन निकै अब्बल परियार विशेषतः शास्त्रीय सङ्गीतका विद्यार्थी हुन्। उनै गायक शिव परियारलाई अझै सुन्दर साङ्गीतिक यात्राको शुभकामना सहित लागौं मनोरञ्जन समाचारतर्फ।
अभिनेता पल शाहले सर्लाही जिल्ला स्थित एक बालगृहलाई खाद्यान्न तथा शैक्षिक सामग्री वितरण गरेका छन्। द्वन्द्व प्रभावित बालबालिकाको उज्जवल भविष्यको कामना गर्दै पलले सहयोग गरेका हुन्। पलले स्थानीय युवा जोनिस पाख्रिनको अगुवाईमा सर्लाहीको हरिवन नगरपालिका 5 स्थित घुर्कौलीमा रहेको बालगृहमा आश्रित द्वन्द्वपीडित बालबालिकाका लागि 10 बोरा चामल तथा कापी र कलम सहयोग गरेका हुन्। सहयोग प्रदान गर्दै उनले बालबालिकालाई राम्रोसँग शिक्षा आर्जन गरेर भविष्यमा असल तथा दक्ष नागरिक बन्न आग्रह गरे। पल शाह सहित स्थानीय अतिथिहरूको उपस्थितिमा बालगृहलाई चामल र शैक्षिक सामग्री सहयोग प्राप्त भएको बालगृह सञ्चालक नवीन लामाले बताए। सहयोग प्रदान गर्ने सम्पूर्णप्रति लामाले धन्यवाद समेत प्रकट गरेका छन्। यता चलचित्र लभ स्टेशन प्रदर्शनको तयारीमा छ। निर्माण टिम अहिले चलचित्रको प्रचारमा जोडतोडले लागेको छ। हालै निर्माण टिमले करेन्टबाट दुई हात गुमाएकी मोरङकी मेघा घिमिरेलाई आर्थिक सहयोग गरेको छ। उनको डेरा भक्तपुरमै पुगेर टिमले 1 लाख नगद सहयोग प्रदान गरेको हो। आगामी 22 गतेदेखि प्रदर्शनमा आउने चलचित्रका शीर्ष कलाकार प्रदीप खड्का, जसिता गुरुङ, निर्माता गोविन्द शाहीले मेघालाई सहयोग प्रदान गरेका हुन्। कलाकार शिशिर भण्डारीले जम्मा गरेको 4 लाख सहयोग पनि सोही दिन सोही क्रममा अभिनेता प्रदीपकै हातबाट मेघालाई प्रदान गरिएको बताइएको छ। आफूलाई मनपर्ने अभिनेताको हातबाट सहयोग लिन पाउँदा मेघा निकै खुसी देखिएकी थिइन्। लभ स्टेशनलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। चलचित्रमा प्रदीप र जसितासँगै रमेश बुढाथोकी, प्रकाश शाह, रेसु भट्टराई, विनोद कुमार पौडेल लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्।
पछिल्लो समय नेपाली कलाकारको समाज सेवामा चासो बढ्दै गइरहेको छ। हरेक जसो चलेका कलाकार कुनै न कुनै तौरबाट सेवाबाट प्रेरित देखिन्छन्। उनीहरूले विभिन्न क्षेत्रमा आफूले सकेको सहयोग गर्दै आएका छन्। यही मेलोमा अभिनेता पल शाह तथा चलचित्र लभ स्टेशनको टिम देखा परेको छ। उनीहरूले दुई फरक फरक ठाउँमा फरक फरक तरिकाले सहयोग गरेका छन्। सहयोगी सम्पूर्ण कलाकारलाई हार्दिक धन्यवाद सहित लागौं अभिनेत्री रेखा थापाको चलचित्र मालिका प्रदर्शन सम्बन्धी प्रसङ्गतर्फ।
डर निर्धार निर्धनको होइन, डर त यहाँ शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूको छ।
नायिका रेखा थापाको पछिल्लो चलचित्र मालिका प्रदेश 2 मा प्रदर्शन गरिएको छ। प्रदेश 2 मा झन्डै 1000 किशोरीहरूलाई निशुल्क रूपमा यो चलचित्र देखाइएको हो। छोरीको निम्ति स्वर्णिम नेपाल महाअभियान तथा बेटी पढाउ बेटी बचाउ अभियानलाई सफल बनाउनका लागि रेखा प्रदेश 2 मा पुगेकी थिइन्। उनले सामाजिक सञ्जालमा फोटो सार्वजनिक गर्दै उक्त जानकारी दिएकी छिन्। जोन्टा क्लब काठमाडौँको साझेदारीमा चलचित्र प्रदर्शन गरिएको हो। बालविवाह विरुद्ध आवाज उठाइएको यो चलचित्र हरेक गाउँका किशोरीले हेर्न पाउनुपर्छ भन्ने उद्देश्यसहित रेखाले विभिन्न ग्रामीण भेगमा चलचित्र मालिका प्रदर्शन गरिरहेकी छिन्। मालिकालाई नायिका रेखा थापाले आफैले निर्देशन गरेकी हुन्। चलचित्रमा रेखासँगै जाजरकोटकी कमला ओलीले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्।
रुन दिँदैन। डरको आँखामा यसरी आँखा जुदाएर हेर, ताकि डर पनि तिमीसँग डराउन थालोस्।
हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको।
विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईले चाहेको संख्यामा एसएमएस पठाउन सकिने। विवाह, व्रतबन्ध, धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकैपटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu.
हाम्रो मोबाइल एप फोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म फोपीमा किनेर हेर्न सक्नुहुनेछ।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसंग।
चलचित्र कागजपत्रको ट्रेलर सार्वजनिक भएको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरिएको चलचित्रको ट्रेलरमा पछिल्लो समय देशमा मौलाएको कागजी विवाहको कथा प्रस्तुत गरिएको छ। अपिल विष्टले निर्देशन गरेको यो चलचित्रमा नाजिर हुसेन, शिल्पा मास्के, सरिता गिरी, भोलाराज सापकोटा लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्रमा खिलेन्द्र तिमल्सिना, मुकेश रेग्मी र प्रजापति शिवाकोटीको लगानी रहेको छ भने यसका कार्यकारी निर्माता निरज सिंह विष्ट हुन्। चलचित्रमा निमेश श्रेष्ठको सम्पादन, काश्मीर डिक्सनको छायाङ्कन, बसन्त सापकोटा, सङ्गीत सापकोटा, हर्कुलस बस्नेतको सङ्गीत रहेको छ। यो चलचित्रले विशेष गरी अस्ट्रेलिया वा अमेरिका जानका लागि हुने झुटो बिहेको कथालाई उठान गरेको छ।
पछिल्लो समय नेपाली समुदायमा विदेशको सपना देख्दै हुर्केको पुस्ता जवान भएको छ। हरेक जसो बाबुआमाले पनि आफ्ना सन्तानलाई विदेशकै लागि अध्ययन गराइरहेका हुन्छन्। फलस्वरूप विदेश पस्न उनीहरूले विभिन्न बाटो अपनाउने गरेको देखिन्छ। सोही कथालाई टपक्क टिपेर निर्माण गरिएको चलचित्र कागजपत्रको ट्रेलर सार्वजनिक भएको छ। चलचित्रको ट्रेलरले पनि सोही कथालाई पुष्टि गरेको छ। मनोरञ्जन समाचारमा अब जोडौं सिने इक्विपमेन्ट हाउस सञ्चालन सम्बन्धी एउटा प्रसंग।
काठमाडौँको महानगरमा सिने इक्विपमेन्ट हाउस सञ्चालनमा आएको छ। निर्देशक बसन्त निरौला र पब्लिसिटी डिजाइनर विजय बस्यालले संयुक्त रूपमा यो हाउस सञ्चालनमा ल्याएका हुन्। चलचित्र छायाङ्कनका लागि चाहिने सम्पूर्ण उपकरण यो हाउसमा पाइने निरौलाले जानकारी दिएका छन्। यो हाउसको राष्ट्रिय सभाकी सदस्य एवं गायिका कोमल ओली, निर्देशक दिपाश्री निरौला र निर्देशक तथा कलाकार रमेश बुढाथोकीले रिबन काटेर संयुक्त रूपमा उद्घाटन गरेका छन्। कार्यक्रममा शुभकामना दिँदै ओलीले वर्ष दिनभरि नै हाउसका सामान चलचित्र तथा अन्य प्रयोजनका लागि व्यस्त रहोस् भनेर शुभकामना दिइन्। नेपालमा चलचित्र, म्युजिक भिडियो तथा विज्ञापन मेकिङको क्रम बढेसँगै यस्ता खालका हाउसहरूको सञ्चालन पनि बढेको छ। सञ्चालक मध्येका एक बसन्त निरौलाले आफूहरूले लामो सोच बोकेर यो हाउस सञ्चालनमा ल्याएको बताएका छन्। बजारमा आउने नयाँ प्रविधिलाई पनि हाउसमा भित्राउने योजना रहेको उनले सुनाए।
हामी मनोरञ्जन समाचारको साथमा छौँ। यिनै खबरहरूका साथमा आजलाई भने मनोरञ्जन समाचारको अन्त्यतिर आइपुगेका छौँ। मनोरञ्जन समाचारको अन्तिम समाचार स्वरूप जोड्न चाहन्छौँ मिस नेपाल पिसको एउटा प्रसंग।
स्काइफल मिस नेपाल पिसको नयाँ संस्करणका लागि आवेदन खुला भएको छ। नेक्स्ट मोडल्स नेपालले बुधबार विज्ञप्ति जारी गरी प्रतियोगिताको आवेदन खुला भएको जनाएको छ। मिस नेपाल पिस स्वास्थ्य पेसासँग सम्बन्धित एकमात्र सौन्दर्य प्रतियोगिता हो। सशक्त महिला सबल राष्ट्र भन्ने नारासहितको यो प्रतियोगिताका लागि 16 देखि 28 वर्षसम्मका कम्तीमा 5 फिट उचाइ भएका अविवाहित युवतीले आवेदन दिन सक्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। नर्सिङ पेसा रोजेका र अध्ययन गरिरहेकालाई पेसा र समाजप्रति थप उत्तरदायित्व बोध गराउने उद्देश्यले प्रतियोगिता 6 वर्षदेखि नियमित आयोजना हुँदै आएको छ। आयोजक संस्थाका अध्यक्ष रवि धमलाले देशभरका 4 दर्जन नर्सिङ कलेज तथा 100 भन्दा बढी अस्पतालमा कार्यरत नर्सको उत्साहजनक सहभागिता रहने विश्वास व्यक्त गरेका छन्। प्रतियोगिताको पहिलो अडिसन फागुन 11 मा राजधानीमा हुँदैछ। सहभागी हुन चाहनेले नेक्स्ट मोडल्स नेपालको केन्द्रीय कार्यालय टेकुबाट आवेदन फर्म भर्न सक्नेछन्। प्रतियोगिताका विजेताले 1 लाख नगदका साथै अमेरिका र अस्ट्रेलियामा अध्ययनका लागि छात्रावृत्ति समेत जित्न सक्नेछन्।
मनोरञ्जन समाचारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। द्वन्द्व प्रभावित बालबालिकालाई पल शाहको सहयोग, हजार किशोरीले हेरे रेखा थापाको मालिका र मिस नेपाल पिसको आवेदन खुल्ला। हस्त मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामेरामा दिपेश गुरुङका साथमा म सञ्जना श्रेष्ठ पनि बिदा हुन्छु। नेपाली सिनेमा हरेकको मनमा BMSD television हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu.